अब गम्भीरै छ। अब हजुरहरूले एउटा
त्यही त बिचरा तिलकलाई तपाईँको होइन, हामीले त हेर्नुहोस् न, हाम्रो पोजिसन चेन्जै भएको छैन कि। हामीले त तपाईँको हामीले कार्यान्वयन समिति बनाउनु घोषणा गरिसक्यौँ नि। अब के गर्ने?
हो।
उहाँहरू तपाईँको हरेक घन्टामा तपाईँको उपेन्द्र अग्रवालको भरमा चाहिँ तपाईँको त्यो अभियान चलिरहेछ
हजुर।
होइन।
हो, होइन, अब उहाँहरूको पनि हजुर।
अग्रवालको हामीले कारवाही गरे, उहाँहरूको माग के जस्तो देखिन्छ भने उहाँहरूको माग चाहिँ त्यो अग्रवाललाई त्यो समितिमा राख्नु पर्यो भन्ने देखिन्छ।
ए।
हामीले सिआइबीमा कारवाही गरेर खाता रोक्का गरेको जनताको पैसा चाहिँ तपाईँको धरापमा पारेको मान्छेलाई अब धितोपत्र बजार सुधार समितिको कार्यान्वयन समितिमा मेम्बर बनाउन सकिन्छ? तपाईँ आफै भन्नुहोस् त, कुन मोरल बेसमा बनाउने मैले?
त्यो त मिल्दैन। ए, त्यही त।
अब हिजो मलाई तपाईँको झुक्क्याए, उहाँले निवेदन लिएर आए, निवेदन ल्याएपछि मैले जुस खुवाउने कुरा भयो, मैले जुस पनि ससम्मान लिएर आएँ, स्टाफलाई लिएर आएर मैले उहाँहरूको चाहिँ तपाईँको निवेदन लिएर ग्रहण गरेर मैले तपाईँको कार्यान्वयन समिति बनाएको छु तिलकजी भनेर उहाँकै बेडमा बसेर मैले घोषणा गरेँ।
हो। हजुर। हजुर।
त्यसमा मेरो सेवनको तर्फबाट दुईवटा इडी राखेको छु, जुनियर राखेको छैन, सो that काम फास्ट होस् भनेर।
हो। हजुर।
उनीहरू पनि अन्त गयो भने पनि कमसेकम चाहिँ एउटा ठुलो लेभलको मान्छे गयो भने अर्थ मन्त्रालय सबै ठाउँमा एक्सेस हुन्छ भनेर दुईवटा इडी राखेको छु भने त्योभन्दा बढी ग्राभिटी के देखाउने?
हो।
म बाहिर आएर चिच्याउँ गराउँ अब।
त्यही त।
तपाईँको यो गुन्डागर्दी गरेर बन्छ, 10 जनाको कुरा हेरेर चाहिँ तपाईँको सारा देशको नीति बनाउनु मिल्छ?
होइन, मेरो पनि।
बुझे जस्तो लाग्छ मलाई होइन।
हजुर।
तिलकजीले बुझेको छ, अब अम्बिकाजी यिनीहरू सबै बुझेको मान्छेहरू अब आजदेखि सबैजना अलग भइसक्यो, अब कोही पनि त्यहाँ छैनन्।
हजुर।
अब सबैले तपाईँको चाहिँ त्यहाँबाट आफ्नो चाहिँ हटाइसके अब इन्भल्भमेन्ट, किनभने अब यो त तपाईँको बनाएर गयो यो आन्दोलनले के को लागि आयो थाहा छैन
हजुर। हजुर। ए हजुर।
होइन। हामीले त क्लियरली भनेको छौँ 19वटा बुँदामा यो बुँदा पोसिबल छैन र पर्दैन।
हजुर।
राष्ट्र ब्याङ्कको कार्यक्षेत्र त मैले त के अर्थ मन्त्रालयले गर्न सक्दैन, राष्ट्र ब्याङ्क आफैमा।
त्यही त।